खप्तड बाबाद्वारा रचित नारी धर्म तथा पुरुष धर्म नामक निबन्ध सङ्ग्रहमा 28वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरूलाई क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज सती अनसुया दौहित्री नामक 20औं निबन्ध लिएर उपस्थित भएको छु। पतिव्रता धर्मको बारेमा व्याख्यान गर्दै जाने सन्दर्भमा सती अनसुयाको प्रेरणादायी यो कथा हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छ वर्तमान समाजका लागि भन्ने बारेमा यो निबन्धमा सती अनसुयाको पतिव्रता धर्म र उनले गरेको कठोर तपस्या को प्रभाव के कस्तो रह्यो भन्ने बारेमा यसमा संक्षिप्त निर्देशन गरिएको छ। सती अनसुया दौहित्री, स्वयम्भू मनुकी दौहित्री, भगवान ब्रह्माकी नातिनी, प्रजापति कदमकी छोरी तथा सांख्य शास्त्रका प्रवर्तक भगवान विष्णुको अवतार सिद्धेश्वर कपिलकी जेठी दिदी अनसुयाजी महर्षि अत्रिकी पत्नी हुन्। अत्रि पत्नी अनसुया, यिनको पातिव्रत्यको महिमा अपार छ। दीर्घकालीन अकाल परेको थियो। दीर्घकालीन लामो समयसम्म अकाल परेको थियो चित्रकूटको त्यो प्रदेशमा जहाँ उनीहरू रहन्थे। त्यहाँ महर्षि अत्रिले आश्रम बनाएका थिए। महर्षि लामो अवधिदेखि नै समाधिमा स्थिर थिए र अनसुया उनको सेवामा तत्पर थिइन्। महर्षिको समाधि भङ्ग भयो। उनले अनसुयासँग भने, देवी पानी ल्याऊ। महर्षिको समाधि भङ्ग भयो। उनले अनसुयासँग भने, देवी पानी ल्याऊ। अनसुयालाई अहिले ध्यान आयो। उनले आफ्ना लागि खाना र पानीको बारे यतिका दिनसम्म सोचेकी नै थिइन्। पतिदेवको आसपासको ठाउँ सफा गर्नु, उनको गार्हपत्य अग्निलाई जलाइराख्नु र उनको ध्यान गर्नु, यसका अतिरिक्त आफ्नो शरीरको स्मरण नै उनलाई भयो। अत्रिजीले कमण्डलो उठाउनुभयो। उनी गुफाबाट बाहिर निस्किन्। अचानक के देखिन् भने रुखमा पातसम्म थिएन, भुइँमा झार थिएनन्, वनमा खाली सुकेको ठुटा मात्र थिए र कुनै पशु पक्षी त के क्षुद्र जीव पनि देखिँदैनथे। 22 वर्षको अनावृष्टिको ले आर्द्रताको चिन्ह समेत मेटिदिएको थियो। 22 वर्षसम्म पानी नपरेर पुरा जमिन सुक्खा भएको थियो, चारैतिरको वातावरण। यस्तो समयमा पानी कहाँ पाउनु? तर लोग्नेले पानी मागेका थिए। पतिव्रताले के उत्तर दिउन्? पानी छँदै कतै छँदै छैन। पृथ्वीमा अन्न होस् जल होस् त सामान्य प्राणीको पोषण हुन्छ, तर जो धर्ममा स्थिर हुन्छ उनको पोषण गर्ने दायित्व त धर्ममा हुन्छ। जो धर्ममा स्थिर हुन्छ उनको पोषण गर्ने दायित्व त धर्ममा हुन्छ। उसलाई प्रकृतिले कुनै पनि अवस्थामा कहाँ आबद्ध गर्दथिन्? भगवती त्रिलोचन मौली मण्डिनी विष्णु पादुम्बजा जाह्नवी आमा, म तपाईँको आह्वान गर्छु भनेर अनसुयाले प्रार्थना गरिन्। अनसुया तिमीलाई पुकार्दैछन्, आउनुहोस् आमा, यी बच्चीलाई आफ्नो आराध्य अर्चनाका लागि पानी दिनुहोस्। देवी अनसुयाले क्षणभरको लागि आँखा बन्द गरिन्। उनले आँखा खोलेर जब हेरिन्, उनी जहाँ उभिएकी थिइन् त्यहाँ उनको पैताला नजिकै र वरिपरि शत सहस्र धारामा निर्मल गङ्गा जलको धारा फुटेर निस्कियो। सयौं हजारौं धारामा निर्मल गङ्गा जलको धारा फुटेर निस्किरहेथ्यो। आजसम्म पनि चित्रकूटको अत्रि आश्रममा सयौं धारामा झरिरहेको त्यो अमृत सरहको जल जो एउटै ठाउँमा मिलेर मन्दाकिनीको प्रभाव बन्दछ। अनसुयाजीले जल ल्याएर दिइन्। देवी, यस्तो सुक्खा लागेको वनमा तिमीले जल कहाँ पायौ? अत्रि मुनिले सोधे र महर्षि अत्रिले आचमन गरे। तर जब उनी गुफाबाट बाहिर आए, आफ्नो चारैतिरको अवस्था देखेर छक्क परे। पत्नीसँग उनले पानीको उद्गम जान्न चाहे, कसरी त्यो पानी उत्पत्ति भयो त? अनसुयाजीले विनम्र भावले भनिन्, हजुरको श्रीचरण नै यो जलको उद्गम स्थान, हजुरको श्रीचरण नै यो जलको उद्गम स्थान हो। नारीको लागि त पति नारायणको प्रत्यक्ष मूर्ति नै हो।
यी चरणहरू श्री चरणहरूको प्रभावलाई देखेर त्रिभुवनमा केही पनि अलभ्य वा अकल्पनीय छैन, अनसुयाजीले शिर झुकाएर भने। केही समयमा मात्र होइन, केही समयमा देवलोकमा मात्र होइन, कैलाश, ब्रह्मलोक तथा वैकुण्ठसम्म देवी अनुसुयाको यसो गाथा गुन्जियो, कीर्तिको झैँ गाथा गुन्जियो। उमा रमा ब्राह्मणीलाई पनि ईर्ष्या भयो। उमालाई, पार्वतीलाई, रमा लक्ष्मीलाई, ब्रह्माकी पत्नी ब्रह्माणीलाई पनि ईर्ष्या भयो। उनको पातिव्रत्य धर्मको प्रशंसा सुनेर पत्नीहरूको आग्रहले शिव, विष्णु तथा ब्रह्माजी विवास भई अनुसुयाको धर्म परीक्षा लिनलाई प्रस्थान गरे त्यहाँबाट। श्रीमतीहरूले भनिसकेपछि तिनीहरू बेग्ला बेग्ला रूपले प्रस्थान गरेका थिए, तर संवेगले यस्तो भयो, चित्रकूटमा पुग्नुभन्दा अगाडि मार्गमा नै एकसाथ हुन पुगे। तिनैजना छद्मवेशी भए। महर्षि अत्रि वनमा फल समिधादि लिन गएका थिए। तिनैजना तेजस्वी अतिथि एकैचोटि नै उनको आश्रममा पुगे। तिनैजनाले भने, हामी ज्यादै भोका छौँ, हामी ज्यादै भोका छौँ। अनसुयाजीले उनीहरूको आसन र जलले स्वागत गरेन्। तर अतिथिहरूले एउटा अद्भुत कुरा भने, जबसम्म तपाईँ नाङ्गी भएर आहार दिनुहुन्न हामी त्यसलाई खाँदैन। जबसम्म तपाईँ नाङ्गी भएर आहार दिनुहुन्न हामी त्यसलाई खाँदैन। ठिक छ, अनुसुया गम्भीर भइन्। स्त्री आफ्नो पतिको सम्भोग नाङ्गी हुन्छन् अथवा शिशुका अगाडि जो उनको पेटमा जन्मन्छन्। अन्य पुरुषको सम्भोग सती निर्वस्त्र कसरी हुन्छन्? यस्तो विचार आउने बित्तिकै ती सती शिरोमणिको आँखा एकैछिन बन्द भयो। उनको सतीत्वका अगाडि त त्रिदेवीहरूको माया पनि आवरण बन्न सकेन। वास्तविकता के हो उनीहरूलाई तत्कालै थाहा भयो। उनको ओठमा मन्द मुस्कानको भाव आयो। तिमीहरू तिनैजना नै नवजात शिशु बन, तिमीहरू तिनैजना नै नवजात शिशु बन। अनसुयाले हातमा जल लिएर तिनैजनामाथि छ्यापिन्। त्रिदेव साना बालक बनेर बाल सुलभ चेष्टा गर्न लागे, बच्चा जस्तै खेल्न लागे। अब आमा उनीहरूलाई कसरी राख्दछिन्, कसरी दुध पिलाउँछिन्, यसको प्रश्न कहाँ रह्यो? यस्तो खान्छौँ र यस्तो खान्छौँ भन्न अब त्यहाँ को रह्यो? यस्तो खान्छौँ उस्तो खान्छौँ भन्न अब त्यहाँ को रह्यो? महर्षि आए र पत्नीले उनलाई तीन पुत्र पाएको मङ्गल समाचार दिए। अत्रि आश्रम तीन बालकको क्रीडाले मुखरित भयो। तर कैलाश वैकुण्ठ ब्रह्मलोकमा लामो प्रतीक्षा असह्य भयो। जब प्रतीक्षा असह्य भयो अनि तिनैलाई अत्रि आश्रम आउन नै पर्यो। हामी तपाईँका बुहारी हौँ, हामी हाम्रो अपराध क्षमा गर्नुहोस्। तीनवटीले देवी अनुसुयाको चरणमा शिर राखे। अब हाम्रा स्वामी हामीलाई दिनुहोस्, यस्तो अनुग्रह गरे। यस्तो प्रार्थना गर्दा अनसुयाजीले त्रिदेवीहरूलाई उनीहरूको वास्तविक स्वरूप दिइन्। तर तीनवटालाई नै माता अनुसुयाको वात्सल्यको स्वाद लागेको थियो। ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरलाई। शिव विष्णु तथा ब्रह्माजी उनलाई छोड्न तत्पर थिए। अतएव अंशले उनीहरू महर्षि अत्रिका छोरा बने, अंशावतार बने। यसरी महर्षिका अत्रिका छोरा बने ब्रह्मा विष्णु महेश्वर। भगवान विष्णुको अंश लिएर दत्तात्रेय जन्मिए, शङ्करको अंशले दुर्वासा जन्मिए तथा ब्रह्माको अंश लिएर चन्द्रमाको रूपमा उनीहरू अवतीर्ण भए। मर्यादा पुरुषोत्तम श्रीराम जब चित्रकूटबाट दक्षिण जान लागे त्यो बेला महर्षि अत्रिसँग विदा लिनका लागि उहाँको आश्रम जानुभयो। त्यस बेला अनसुयाजीले श्री सीताजीलाई पातिव्रत्य धर्मको अति सुन्दर उपदेश दिनुभयो। रामायणमा त्यसलाई हेर्नुपर्छ, त्यो कुरा रामायणमा उल्लेख गरिएको छ। ती उपदेश प्रत्येक नारीले मनन गर्न योग्य छन्। ती उपदेश प्रत्येक नारीले मनन गर्न योग्य छन्। यो पतिव्रता धर्मको बारेमा अनसुयाको जुन चरित्र यहाँ प्रस्तुत गरियो यो अत्यन्त महत्त्वपूर्ण छ। पतिव्रता धर्म के कसरी निर्वाह गर्न सकिन्छ र त्यसलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा परीक्षण गरिरहने तत्त्वहरू, शक्तिहरू हाम्रा सामु आइरहन्छन्। विचलित नभइकन पतिव्रता धर्ममा अडिग रहनुपर्छ भन्ने यो प्रेरणा यस निबन्धबाट प्राप्त हुन्छ। यसै गरी आगामी निबन्धमा भेट हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।